त्यो बाउन्ड्रीको त्यो पार बल गयो भनेपछि फोरमा गयो र फोरमा गइसकेपछि त्यो त फोर भयो नि। फोरलाई उ गर्नलाई उसले के गर्यो त? रन लियो। क्रिकेटमा के हुन्छ, एकजनाले छक्का हान्यो, कोही जान्छ बल लिनलाई, अनि उनीहरू किनभने उनीहरू त बाउन्ड्रीमा किन बसेको छ? बचाव गर्नलाई। र इच गेममा क्रिकेट फर वासको लागि चाहिँ म्यासेज चाहिँ जाओस् कि। मर्यादित महिनावारी दिवसमा चाहिँ हामीले चाहिँ एउटा क्रिकेट गेम आयोजना गरेको थियौँ। योभन्दा 2 वर्ष अगाडिको कुरा हो त्यो। अनि त्यतिखेर त्यो गेम आयोजना गर्दाखेरि हामीले चाहिँ त्यो चाहिँ क्रिकेट विदाउट बाउन्ड्रिज भनेर चाहिँ क्रिकेट विदाउट बाउन्ड्रिज र एमसिसी भनेर कोलाबोरेसन गरेर चाहिँ उहाँहरूसँग चाहिँ त्यो गेम चाहिँ गऱ्यौँ। त्यो गेममा खासमा त जेन्डर इक्वालिटीको कुरालाई गरेर चाहिँ मेन्सुरेसनले पनि क्रिकेट खेल्नबाट रोक्न सक्दैन फिमेललाई भनेर त्यो वेमा हामी गएको थियौँ। पछि अब यो क्रिकेटको जुन यो चल्दो बल्दो हेर्दाखेरि सबैजना अब अहिले किनभने एनपिएलले पनि धेरै मार्केट लियो होइन, मार्केट त अब नभन्नुपर्ने, तर जे होस् त्यो कुराले धेरै इन्फ्लुएन्स गर्यो कि अहिले हजुर जुन पनि घरमा जानु, यहाँ तराईतिर स्पेसली जनकपुर बोल्ट्सको टी सर्ट सबैले लगाइरहेको हुन्छ कि होइन, किनभने त्यो एउटा राम्रो प्रभाव पर्यो कि राम्रो एउटा नेसनल लेभलबाट राम्रो आयो। अब त्यस्तो आएको छ भने why not cricket? हामीले यो सरसफाइको मेसेज दिनलाई, किनभने हाम्रो यहाँ पनि हामी केही न केही कार्यक्रममा क्रिकेटहरू इन्क्लुड गराइरहेछौँ, जस्तो अब जेन्डर इक्वालिटीकै लागि होस् होइन, त्यसमा अब महिलाहरू कतिजना अझै पनि हाम्रो तराईबाटै अब यहाँ मधेसबाटै कतिजना फिमेल प्लेयरहरू पनि अगाडि बढेको छन्। के भन्छ नेसनल लेभल त नभन्नु तर डिस्ट्रिक्ट लेभलमा कतिमा अगाडि पुगेको छ कि कतिजना यहीँ कर्जनाको बहिनीहरू पहिला पनि विराटनगर गएर क्रिकेट गेम पनि खेलेर आएको छन्। भनेपछि बिहेभियर चेन्ज गर्न अब why not cricket भनेर चाहिँ अब क्रिकेटबाट पनि वासको केही मेसेजहरू दिन सकिन्छ होइन, नयाँ तरिकाहरू अपनाउन सकिन्छ त्यसले, र मासमा म्यासेज पनि जान्छ यसको भनेर चाहिँ एउटा चाहिँ कन्सेप्ट आयो होइन, यसरी गर्न सकिन्छ। किनभने हामी धेरै पटक क्रिकेट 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 गर्दाखेरि अब वासमा पनि दाजेर यसलाई लग्नुपर्छ कि भनेर चाहिँ त्यसरी गयौँ। र सँगसँगै हाम्रो कोलाबोरेसन के भन्छ क्रिकेट विदाउट बाउन्ड्रिजसँग हुँदाखेरि सारा बेग भन्ने जुन पिएचडी स्टुडेन्ट थियो उहाँसँग भेट हुँदाखेरि उहाँसँग पनि हामीले कुरा गऱ्यौँ। उहाँसँग पनि कुरा गर्दाखेरि उहाँलाई पनि एकदम राम्रो लाग्यो यो कन्सेप्ट, हुन्छ गर्न सकिन्छ, र उहाँले हामीलाई धेरै नै सपोर्ट गर्नुभएको छ। ह्यान्ड्सबुक रेडी गर्नलाई, गेमको कन्सेप्ट कसरी गर्ने त्यो कुरालाई चाहिँ गर्नुभएको छ। र अर्को कुरा के छ भने वासलाई हामीले जहिले पनि कहाँ हेऱ्यौँ, विद्यालय कि समुदायमा, तर वास भनेको त जहाँ पनि चाहिने कुरा हो नि। हामी एउटा बसमा गइरहेछौँ, हामीलाई एउटा टोइलेट चाहिन्छ नि, किनभने बसले रोक्छ कहीँ, त्यहाँ जानुपर्छ। र त्यसै गरी प्लेयरहरू पनि त अब जुन अहिलेको जुन जेनेरेसनहरूमा यो प्लेइङको स्किलहरू जुन बढिरहेछ, वासको निडहरू पनि त बढेको छ। त्यसले गर्दाखेरि एउटा ग्राउन्डमा अझै पनि हजुर जानुहुन्छ, त्यहाँ के हुन्छ नि, ग्राउन्ड छ तर त्यहाँ खानेपानीको व्यवस्था हुँदैन, टोइलेटको व्यवस्था हुँदैन, चाहिने त सबैलाई हो नि त। र सँगसँगै कतै ठाउँ पाउनु पनि भयो भने टुटेको टोइलेट हुन्छ होइन। त्यो किन हुन्छ भनेपछि मास आएपछि त्यसलाई बिगारेको हुन्छ। र त्यो हामीले if क्रिकेट गेम माध्यमबाट अथवा कुनै पनि गेमबाट गर्न सकिन्छ, यो क्रिकेटबाटै गर्ने भनेर त होइन, तर अहिले चाहिँ अब यो चल्दो बल्दो भएर चाहिँ क्रिकेटबाट गरौँ भनेर चाहिँ एउटा कन्सेप्ट गरेको हो। कुनै पनि गेमबाट इफ यो मेसेज गएको छ भने सायद वास फेसिलिटी त्यो स्टेडियमहरूको पनि राम्रो हुन्छ कि त्यहाँ मान्छेले बुझ्छन्, सिक्छन् होइन। र त्यहाँबाट सिकेर केही कुराहरू त्यहाँ के भन्छ यति ठुलो ठुलो मान्छेले त खानेपानी सरसफाइ स्वच्छतालाई यति राम्रोसँग लिइरहेछ भने हामी किन लिन सक्दैनौँ होइन, हामीले किन ए उहाँले बनेको छ। कतिजनाको के हुन्छ भने विराट कोहलीप्रतिको जुन माया हुन्छ नि, उहाँकै सबै कुराहरू फलो गर्छन् नि, त्यसरी प्रेरणा लिएर मान्छेले त्यो पनि चेन्ज गरेर आफ्नो फलो गर्न सक्छ, ओ खानेपानी सरसफाइ स्वच्छता धेरै नै जरुरी छ भनेर। र त्यो जरुरी त्यो भएन भने सायद मलाई लाग्छ प्लेयरहरू पनि अगाडि बढ्न सक्दैन कि, किनभने यो सबैलाई चाहिने कुरा हो। यो वास मात्र हामी भन्छौँ तर सबैलाई एकदमै चाहिने कुरा हो भनेर चाहिँ हामीले चाहिँ यो कन्सेप्ट चाहिँ ल्याइएको हो। यसमा चाहिँ अब हुन त खासमा 6वटा सेसन छ। 6वटा सेसनमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टपिकको बारेमा कुरा गरेको छ। जस्तोमा एउटामा चाहिँ पानीको कुरा गरिएको छ भने ह्यान्ड हाइजिनको कुरा गरिएको छ, सँगसँगै हजुरलाई त्यसमा अब के भन्छ पिरियडको लागि पनि डिस्पोजल कसरी प्याड डिस्पोजल गर्ने त्यसको बारेमा पनि कुरा गरिएको छ।
र अहिले जुन हजुरहरूले गेम जुन हेर्नुभयो त्यसमा कस्तो थियो भनेपछि एकातिर चाहिँ फिल्डिङ गर्ने चाहिँ त्यसमा चाहिँ त्यो फोहोर ठाउँ होइन, यताबाट बल उसले के गरेर के भनेर फाल्यो त, सफा पानीको लागि चाहिँ मैले हाने भनेर भन्यो होइन। अर्को चाहिँ पानी चाहिँ फिल्टर गरेर खानुपर्छ भनेर उसले हान्यो, एउटा नकारात्मक कुरालाई चाहिँ हानेको हो कि। र त्यो त नकारात्मक कुरालाई पनि हान्यो भने त्यो त पोजिटिभ भएर गयो नि त, सफा पानीको लागि हानेको भनेपछि उसलाई चाहिँ त्यो फोहोर ठाउँमा नपुग्न दिन के त्यो बललाई, र त्यहीँ बचाव गरेर उसले चाहिँ रन लिन्छ। र यसमा के हुन्छ भनेपछि गेमको माध्यमबाट उसले यो पनि के भन्छ प्लेयरहरूले यो पनि सिकाइ गरेको छ कि खानेपानी जरुरी छ, पानी फिल्टर गरेर खानुपर्छ, सँगसँगै के भन्छ सफा पानी खानुपर्छ भनेर चाहिँ त्यो कुरा पनि सिकाइलिएको छ। र उसको प्र्याक्टिस पनि हरेक लेभलमा भएको छ। जस्तो फिल्डिङ, अब कसैले फिल्डिङ गरिरहेछ, त्यहाँ बललाई रोकिरहेछ भने उसले फिल्डिङ गर्न सिकिरहेछ, यताबाट रन उसले ब्याटिङ गरेर रन लियो भने उसले रन लिन सिकिरहेछ। भनेपछि गेम र सरसफाइको म्यासेजमा पनि सँगै दाजेर चाहिँ त्यसरी गेमहरूको सेसनहरू चाहिँ प्लान गरेर चाहिँ गरिएको छ। र उहाँहरू यही सेसनबाट सिक्दै जाँदाखेरि उहाँहरू सायद जुन क्रिकेटको जुन मेन के भन्छ क्रिकेटमा के कसरी खेल्नुपर्छ होइन, रन कसरी गर्ने, त्यो कुराहरू मेन मेन कुराहरू चाहिँ सिक्नुहुन्छ क्या त्यसबाट। र त्यो सँगसँगै त्यो म्यासेजहरू पनि सिक्नुहुन्छ के, किनभने त्यो बाउन्ड्रीको त्यो पार बल गयो भनेपछि फोहोरमा गयो, र फोहोरमा गइसकेपछि त्यो त फोहोर भयो नि, फोहोरलाई उ गर्नलाई उसले के गर्यो त रन लियो भनेपछि एउटा त्यो कन्सेप्ट पनि आएको छ त्यसमा, त्यसरी गरेर।
बाउन्ड्री क्रस गरेर त्यो बल गयो भनेदेखि जस्तो त्यसको चाहिँ बुझाइ, त्यसले गर्नुपर्ने त्यहाँ क्रियाकलाप चाहिँ के हुन्छ?
हजुर, यसो हुन्छ,
बाउन्ड्री क्रस गर्यो त्यो बल, ब्याट्सम्यानले हान्दाखेरि यता यता समाउन सकेन फिल्डिङवालाले।
त्यो बाउन्ड्री क्रस गरिसकेपछि हजुर हजुर बाउन्ड्री क्रस गरिसकेपछि के छ भनेपछि उनीहरू फिल्डिङ गरेर बल लिन जान्छन्। जस्तो क्रिकेटमा के हुन्छ, एकजनाले छक्का हान्यो, कोही जान्छ बल लिनलाई, अनि उनीहरू किनभने उनीहरू त बाउन्ड्रीमा किन बसेको छ, बचाव गर्नलाई। र उनीहरू त्यही म्यासेज दिँदै दिन क्रममा होइन कि हामीले चाहिँ यो बल बचाइरहेछौँ, पानी चाहिँ शुद्ध गरेरै खानुपर्छ भनेर हामीले त्यो रन लिएको, तिनीहरू चाहिँ त्यहाँ फिल्डिङ गरेर बल लिएर आएर ठ्याक्कै त्यही ठाउँमा राखेको हुन्छ कि जुन ठाउँबाट स्टार्ट गरेको हो त्यो ठाउँमा चाहिँ बल राख्छन्। र त्यसपछि पनि अब हजुरहरूले अलिक हामीले फास्ट पनि गऱ्यौँ होला होइन, र त्यसपछि चाहिँ म्यासेजहरू पनि डिस्प्ले गर्छौँ कि यो बल चाहिँ खासमा शुद्ध पानीको हो भने यो बाउन्ड्री त्यो पारी गए पनि अब यसलाई चाहिँ सफा गरेर ल्याएर फेरि पनि यो शुद्ध पानीकै लागि हुन्छ भनेर चाहिँ त्यसरी भनिएको छ।
व्यवहार परिवर्तनको स्तर, अब हामीले यो गेमको प्रभाव मूल्याङ्कन गर्ने हो भने यसले केही म्यासेजहरू त्यस्तो कुन लेभलसम्म, कुन हदसम्म पुर्याएको पाउनुहुन्छ?
हजुर, यो व्यवहार परिवर्तनको जुन हजुरले यो लेभलको जुन कुरा गर्नुभयो होइन, यसमा के लाग्छ भने नि सायद बच्चादेखि बुढोसम्म पनि यो मेसेज जान्छ के, र हरेक लेभलमा जान्छ। किनभने अहिले जुन हामीले जुन परिवर्तन हेरिरहेको छौँ, अहिले रिसेन्ट सिनेरियो जुन छ होइन, सबैजना पढाइ र यो 2 घन्टाको लेक्चर कसैले पनि सुन्न खोज्दैन। हामी गएर ओ सरसफाइ गर्नुपर्छ, टोयलेट बनाउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर जति पनि भन्यौँ भने उहाँहरू एकछिन सुन्नुहुन्छ, ए ठिकै छ यस्तो त भनिराख्नुहुन्छ भनेर त्यो कुरा यो कानले सुन्यो त्यो कानले सुन्ने निस्किने त्यस्तो हुन्छ। तर गेमबाट गऱ्यौँ भने के हुन्छ भने सानो बच्चाको पनि इन्ट्रेस्ट त्यसमा जान्छ के, ओहो गेम खेलिरहेछ। अनि गेम भनेको यतिकै पनि उनीहरूले एक्स्ट्रा करिकुलर एक्टिभिटीमा ओ मैले राम्रो गर्नुपर्छ, म यस्तो गरेँ भने म खेल्न पाउँछु भनेर उसको एउटा लेभलको हुन्छ। भनेपछि बच्चादेखि र बुढोसम्म पनि के लाग्छ भने त्यो लेभलमा उहाँहरूले पनि त्यो हेर्न रुचाउँछन् के। त्यो अब 1 घन्टा हामी गएर उभिएर कम्छ, किनभने हामीले त समुदायमा धेरै प्र्याक्टिस गरेको छौँ नि, वास सेसन गरेको छौँ, मिटिङहरू बसाएको छौँ, ट्रिगरिङ एक्सर्साइजहरू गरेको छौँ। हामीले त्यो गर्दाखेरि उहाँहरू बसेर हेर्न त हेर्नुहुन्छ होइन, सुन्नु पनि हुन्छ, कतिजनाले लिनु पनि हुन्छ। तर यो मेसेज स्कुलदेखि नै जाँदाखेरि के हुन्छ भने बच्चादेखि नै परिवर्तन आयो भने कहिलेकाहीँ ठुलो लेभलमा पनि गएर उहाँहरूलाई ए हाम्रो बच्चाले जब यस्तो गरिरहेछ भने हामी पनि त परिवर्तन हुनुपर्छ भने त्यो पनि कति ठाउँमा भएको पनि छ क्या त्यस्तो भनेर त्यो लेभलसम्म पनि जान सक्छ भन्ने लाग्छ।
अब यो संक्षिप्त कुराकानीको अन्त्यमा अहिले त एउटा विद्यालयमा हेऱ्यौँ हामीले, यसलाई चाहिँ ठुलो विद्यालय स्तरमा अथवा यहाँको विभिन्न विद्यालयहरूमा समेत पुर्याउनका लागि त्यस्तो कुनै योजना छ?
हजुर हजुर यसमा एकजनाको मात्र हात छैन, यसमा हामी धेरैजना लागेको छौँ होइन। प्रदेशसम्म पनि हाम्रो चाहिँ के छ भने, हाम्रो चाहिँ पछिको प्लान के छ भने प्रदेशसम्म अहिले इनोग्रेसन गराएर यसलाई नेसनल लेभलमा पनि यो ह्यान्डबुकलाई चाहिँ गर्न हामीले चाहिँ के भन्छ राख्नुपर्छ भनेर चाहिँ त्यो प्लान चाहिँ गरेको छौँ नेसनल लेभलमै। र इच गेममा क्रिकेट फर वासको लागि चाहिँ म्यासेज चाहिँ जाओस् कि होइन, र सबैले त्यो फेसिलिटी पनि पाओस् होइन, एभ्री वान होइन। र अर्को कुरा चाहिँ यो नेसनल लेभलमा गइसकेपछि अहिले चाहिँ हाम्रो प्र्याक्टिस कर्जनामा मात्र गरिरहेछौँ र बिस्तारै हाम्रो जुन अर्को वर्किङ पालिकाहरू छ त्यहाँ पनि गर्छौँ होइन। त्यहाँ गरिसकेपछि हामी अरू पनि र नेसनल लेभलमा पनि यसलाई चाहिँ राख्ने कुरा चाहिँ गरिरहेछौँ। अहिले चाहिँ प्लान चाहिँ हाम्रो नेसनल लेभलमै सबैलाई होस् भनेर चाहिँ त्यो चाहिँ प्लान छ अहिले।